फाँसीवाद भन्छ कि एउटा शब्द छ, आफू बाहेक अरू सबैलाई दमन गर्ने। मुसोलिनीको पालामा पनि चाहिँ त्यहाँ इटलीमा त्यस्तै फाँसीवाद थियो, हिटलरको पालामा जर्मनीमा पनि त्यस्तै फाँसीवाद थियो, जङ्गबहादुरको पालामा पनि त्यस्तै फाँसीवाद थियो, अहिले पनि त्यस्तै फाँसीवाद छ। यो फासिस्ट सरकार हो, पुरै टिम लागेको छ नि त।
कसले गरे? बालेनले।
राजा वीरेन्द्रको वंश विनाश भएको त्यो पनि चाहिँ हत्यारा चाहिँ त्यहाँ यो सेनाले गर्यो, अथवा चाहिँ अमेरिका, इन्डिया, काङ्ग्रेस, कम्युनिस्ट र चाहिँ टास्क फोर्स यति चाहिँ शक्ति मिलेर चाहिँ वंश विनाश गरियो भनेर त बाहिर छरपष्ट आएको छ त। कारबाही गर्नुपर्छ भन्ने कुनै शक्ति निकाय छैन। भदौ 23 र 24 गते जसरी विध्वंस भयो, ओली र चाहिँ त्यो लेखकलाई त चाहिँ धरपकड गरियो, तर चाहिँ 24 गते त्यो विध्वंस गर्नेमा एउटा पनि मान्छे पक्राउ भएको छैन। अनि 3 जना प्रहरीले चाहिँ घाँटी रेटी रेटी कुटी कुटी चाहिँ नाङ्गी पारेर लतारेर घिसारेर अमानवीय रूपले चाहिँ त्यसरी चाहिँ मारिया छ। त्यसको पनि त्यहाँ कुरा आउँदैन। बङ्गलादेशमा चाहिँ यस्तै किसिमको विद्रोह भएको थियो, त्यहाँ 200 जना विद्यार्थी मरेका थिए, यहाँ त 19 जना मात्रै मरे नेपालमा। त्यहाँ
विद्यार्थी बढी मर्नु पर्थ्यो भन्ने कुरा हो तपाईँको।
समग्रमा होइन, समग्रमा त्यहाँ 1400 मान्छे मरेका थिए, यहाँ त टोटल 76 जनाको मात्रै कुरा गरिन्छ। त्यसरी चाहिँ तुलनात्मक रूपमा चाहिँ यहाँ त्यस्तो कम भएको हो। तर चाहिँ त्यो जिम्मेदारी को कसले अपराध गरे, को कसले चाहिँ त्यो डिस्कर्टमा चाहिँ योजना बनाए र चाहिँ कसले चाहिँ गरे भन्ने कुरो यो चाहिँ अहिले राष्ट्रिय मानवाधिकार आयोगले लिली थापाको संयोजकत्वमा 10,000 पानाको चाहिँ त्यहाँ प्रतिवेदन बाहिर आएको छ। त्यसको बारेमा सरकारले न त्यो प्रतिवेदन सार्वजनिक गर्छ न त्यसमाथि चाहिँ कुरा गर्छ। त्यत्रो चाहिँ मिहिनेत गरेर राष्ट्रिय मानवाधिकार आयोगले निकालेको प्रतिवेदनको चाहिँ औचित्य खै त? आफ्नो पक्षमा आफूले जे गरे पनि हुने। फाँसीवाद भन्छ कि एउटा शब्द छ, फाँसीवाद, आफू बाहेक अरू सबै नकारात्मक, अरू सबै गलत र चाहिँ आफू बाहेक अरू सबैलाई दमन गर्ने र चाहिँ हत्या हिंसा गर्ने, दमन गर्ने त्यस्तो खालको छ। मुसोलिनीको पालामा पनि चाहिँ त्यहाँ इटलीमा त्यस्तै फाँसीवाद थियो, हिटलरको पालामा जर्मनीमा पनि त्यस्तै फाँसीवाद थियो, अनि यहाँ हाम्रो चाहिँ राणा शासन जङ्गबहादुरको पालामा पनि त्यस्तै फाँसीवाद थियो, अहिले पनि त्यस्तै फाँसीवाद छ। यो फासिस्ट सरकार हो, पुरै टिम लागेको छ नि त।
कसले गरे? बालेनले।
अनि त्यस कारण यो चाहिँ विध्वंस गर्नेहरूमाथि कारवाही त अहिले यिनीहरूले नगर्ला, एक दिन त यिनीहरू त जान्छन् सत्ताबाट, फेरि अर्को शक्ति आउँछ, फेरि छानबिन गर्छ, फेरि यिनलाई जेलमा हाल्छ। यो त अहिले जसरी चाहिँ यो हत्या हिंसामा चाहिँ ओली र चाहिँ लेखकलाई चाहिँ धरपकड गरियो, त्यस्तै यिनीहरूलाई धरपकड गरेर फेरि जेलमा हाल्ने त छ त समय। अहिले पनि यत्रो चाहिँ विध्वंस भयो, डुग्रिँदै हिँडेका छन्, तिनै चाहिँ तिनैमा सत्ता कब्जा गरेका छन्। त्यस्तो खालको भएको हुनाले यो अनर्थ, हाम्रो आपत्ति के हो भन्दा यो अनर्थ भएको छ। गल्ती गर्नेले, अपराध गर्नेले सजाय पाएन भने, त्यो अपराध गर्नेले उन्मुक्ति पायो भने कहिले नेपालमा चाहिँ शान्ति हुन्छ? सबै चाहिँ त्रासमा बाँच्नुपर्ने हुन्छ। अहिले यो 2600मा गए, अर्कोचोटि 5000 चाहिँ घरमा संस्थामा एकैचोटि आगो लाग्ने योजना बनाएर कोही आयो भने के गर्ने? फेरि हामी सुरक्षित छौँ छैनौँ? त्यसकारण अपराधीहरूलाई जस्तै अब त्यो 13-14 हजार चाहिँ अब कैदी थिए, त्यहाँ चाहिँ एउटा कैदी बाहिर निस्कनु नाममा त्यहाँ चाहिँ 12-15 जनालाई तोडफोड मारेर उरेर हालेर सबै कैदी भागे थिए। अझ पनि पुरा कैदी चाहिँ फर्किएका छैनन्। अनि 1200-1400 चाहिँ त्यो हतियार खोसियो, अनि तिनी पनि छैन। यिनी कुरा नगरौँ। मूल कुरा अहिलेको
तपाईँ के भन्दै हुनुहुन्छ भने बालेन शाह, रवि लामिछाने, सुदन गुरुङहरू अपराधी हुन्, दोषी हुन् 23-24 गतेको घटनाको भनेर भन्दै हुनुहुन्छ।
तपाईँले यो सबै घटनाक्रम छ, तपाईँले देखेको कुरा भन्दैछु म। मैले मात्रै, मेरो मात्रै यो मुलुक हो र मेरो प्राइभेट लिमिटेड मेरो वीरता हो र चाहिँ मैले मात्रै कुरा गर्ने, मेरो मात्रै चासोको कुरा हो, यो सबैको चासोको र चिन्ता हुनु पर्दैन। अपराध यो गलत भयो, यो सही भयो, यो अनर्थ छ, यो न्याय भयो, यो अन्याय भयो, यो राम्रो भयो, यो नराम्रो भयो भनेर आम चाहिँ तपाईँ पत्रकारहरूले छुट्याउने कुरा हो कि होइन यो?
अनि रवि लामिछाने
अब अपराध गरेको छ भने त अहिले प्रधानमन्त्री बालेन शाह अथवा गृहमन्त्री सुदन गुरुङलाई चाहिँ जेल जाने कि नजाने ल भन्नुहोस् त?
कहाँ जान्छन् त? उनीहरू त अरूलाई पो जेलमा हाल्ने हो।
प्रचण्ड अहिले प्रचण्डले 5000 मान्छे मैले मारेको जिम्मा लिन्छु भनेको छ, त्यो त्यतै गरेका छन्, खै त त्यसलाई कारवाही गर्ने खै त? त्यसकारण यो उन्मुक्ति जसले चाहिँ अपराध गर्दैमा उन्मुक्ति पाउँछ, देशमा शान्ति कहिले पनि हुन्न। हामी कहिल्यै पनि हामी नेपालीहरू सुरक्षित हुँदैनौँ। अहिले यहाँ अब अमेरिकाको CIA छ, त्यो एजेन्सी हो, जासुस एजेन्सी, त्यसको अधीन चाहिँ यहाँ युथ काउन्सिल सुरु गर्यो। 3 वर्ष अगाडि उसले 1 लाख जति मान्छेहरूलाई, नेपालीहरूलाई चाहिँ क्याम्पसमा गएर तीहरूलाई चाहिँ सदस्यता बाँड्यो, तिनलाई प्रशिक्षण दियो, तिनलाई पैसा पनि दियो, सबै कुरा गर्यो। त्यसैको आधारमा 90,400 मतबाट चाहिँ अब बालेन चाहिँ जितेपछि तिनी चाहिँ त्यहाँ मेयर बने। अहिले फेरि यो घटनाक्रमले ल्याउँदै ल्याउँदै गर्दाखेरि अब फेरि अहिले युथ काउन्सिल चाहिँ यतापट्टि थियो, अमेरिकाकोले चाहिँ गर्यो भनेर भन्दै गर्दा अर्कोपट्टि चिनले फेरि चाहिँ युथ पाइनियर प्रोग्राम भनेर ल्यायो। त्यहाँ चाहिँ अहिले उसले चाहिँ केही चाहिँ अब भ्याकेन्सी खोलेको छ र केही चाहिँ त्यहाँ नेपालीकोहरूको चाहिँ यो दरखास्त मागेको छ। तिनीहरूले चाहिँ एक वर्षसम्म प्रशिक्षण दिने, चाइनिज भाषा सिकाउने र चिनसम्म भ्रमण गराउने भन्ने खालको कुरो त्यहाँ आयो। उसले चाहिँ 1000 चाइनिजहरूलाई नेपाली सिकाउँदैछ उहाँ, ती पनि चाहिँ नेपाली सिकेपछि फेरि यहीँ आउने हुन्। त्यस कारण अब हामी नेपालीहरू कोही युथ काउन्सिलको सदस्य बन्ने, कोही चाहिँ यहाँ यो आयो युथ चाहिँ पाइनियर प्रोग्रामको सदस्य बन्ने, कोही चाहिँ इन्डियाको चाहिँ आरएसएसको चाहिँ सदस्य बन्ने, अनि सबै नेपाली विभाजित हुने, एकअर्कालाई खेदो गर्ने भनेपछि नेपालमा शान्ति हुन्छ? नेपालमा चाहिँ खालि अशान्ति गराउने, अराजकता गराउने, नेपाली कमजोर गराउने, आपसमा लड्ने, विभाजन गराउने, नेपाललाई कमजोर, राष्ट्रियता कमजोर गराउने खेल खुलम खुला भइराखेको छ। त्यसकारण यो सबै रोकिनुपर्छ। युथ काउन्सिल, यो सरकार चाहिँ राष्ट्रप्रति इमान्दार छ, नेपाली जनताको भावना र चाहना अनुसार चाहिँ राज्य सञ्चालन गर्छ भने युथ काउन्सिल तुरुन्तै खारिज गर्नु पर्यो। अनि चाहिँ चिनलाई पनि चाहिँ यो जुन चाहिँ यो युथ पाइनियर प्रोग्राम छ त्यो पनि बन्द गराउनु पर्यो। उतापट्टिको आरएसएस पनि बन्द गराउनु पर्यो। यहाँ कुनै विदेशी हस्तक्षेप मुक्त देश बनाउनु पर्यो। असंलग्न परराष्ट्र नीति अपनाउनु पर्यो। एक चीन नीति समर्थन गर्नु पर्यो। यहाँ टिबेटनहरूको चाहिँ यो चलखेल बन्द गर्नु पर्यो। टिओबी टोब लेखेर चाहिँ यो चाहिँ आफ्नो पाखुरामा अनि चाहिँ त्यो टाटो कुदेको मान्छे चाहिँ अहिले नेपालको चाहिँ गृहमन्त्री छ। अब त्यसले चाहिँ त्यसको निष्ठा कता हुन्छ भन्दाखेरि त्यो टिओबी टोपतिर हुन्छ, टिबेटनतिर हुन्छ। अब त्यस्तो मान्छेले गृहमन्त्री बनाएपछि उसले खोजी खोजी चाहिँ त्यो टिबेटनहरूलाई नागरिकता बाँड्ने, अनि चाहिँ ती नागरिकता बाँड्नुको अर्थ चाहिँ नेपाली नागरिक बनाउने, अनि फेरि यहाँ उपद्रव गर्ने, त्यस्तो खालको यहाँ छ। त्यस भएर यो
ट्याटु त जे पनि हाल्न पाइयो, कसैले सूर्यको हाल्या हुन्छन्, कसैले केहीको हाल्या हुन्छन्, त्यो त एउटा मान्छेले चिनो त।
होइन, टिओबीको अर्थ तपाईँले बुझ्नु भएन। टिबेटन ब्लड चाहिँ के अरे टिबेटन ओरिजिन ब्लडको चाहिँ त्यो अर्थ आउँछ। टिओबीको अर्थ तपाईँले चाहिँ यहाँ
सुदन गुरुङले कहाँ म टिओबी भनेर स्वीकार कहाँ गरेका छन् त? उनले त
होइन, तपाईँको हात्तीमा त्यहाँ देखाइराखेको छ त, पत्रकारहरूले यहाँ फोटो खिचेर देखाइराखेको छ त।
लोगो त छ, अब त्यो लोगो छ भन्दैमा उहाँ चाहिँ
कस्तो अबुझ कुरा गर्नुहुन्छ, कस्तो अबुझ कुरा गर्नुहुन्छ। तपाईँलाई चाहिँ कसैले चाहिँ हनुमानको चाहिँ यहाँ चित्र अङ्कित गरेको छु, हनुमान टिओबी टोब लेखेर चाहिँ यो चाहिँ आफ्नो पाखुरामा अनि चाहिँ त्यो टाटो कुदेको मान्छे चाहिँ अहिले नेपालको चाहिँ गृहमन्त्री छ। अब त्यसले चाहिँ त्यसको निष्ठा कता हुन्छ भन्दाखेरि त्यो टिओबी टोपतिर हुन्छ, टिबेटनतिर हुन्छ। अब त्यस्तो मान्छेले गृहमन्त्री बनाएपछि उसले खोजी खोजी चाहिँ त्यो टिबेटनहरूलाई नागरिकता बाँड्ने, अनि चाहिँ ती नागरिकता बाँड्नुको अर्थ चाहिँ नेपाली नागरिक बनाउने, अनि फेरि यहाँ उपद्रव गर्ने, त्यस्तो खालको यहाँ छ। त्यस भएर यो
ट्याटु त जे पनि हाल्न पाइयो, कसैले सूर्यको हाल्या हुन्छन्, कसैले केहीको हाल्या हुन्छन्, त्यो त एउटा मान्छेले चिनो त।
होइन, टिओबीको अर्थ तपाईँले बुझ्नु भएन। टिबेटन ब्लड चाहिँ के अरे टिबेटन ओरिजिन ब्लडको चाहिँ त्यो अर्थ आउँछ। टिओबीको अर्थ तपाईँले चाहिँ यहाँ
सुदन गुरुङले कहाँ म टिओबी भनेर स्वीकार कहाँ गरेका छन् त? उनले त
होइन, तपाईँको हात्तीमा त्यहाँ देखाइराखेको छ त, पत्रकारहरूले यहाँ फोटो खिचेर देखाइराखेको छ त।
लोगो त छ, अब त्यो लोगो छ भन्दैमा उहाँ चाहिँ।
कस्तो अबुझ कुरा गर्नुहुन्छ, कस्तो अबुझ कुरा गर्नुहुन्छ। तपाईँलाई चाहिँ कसैले चाहिँ हनुमानको चाहिँ यहाँ चित्र अङ्कित गरेको छु, हनुमानप्रति समर्पित छ, कसैले कालीको गरे होला, कसैले नेपालको झन्डै नेपालको नक्सै चाहिँ चित्र गरे होला।